केबलकार बन्नुपर्छ, तर त्यसमा केही निश्चित शर्तहरू स्थानीयको, त्यो कसै व्यक्तिको होइन, स्थानीयको हक र अधिकारसँग जोडिएर मात्र बन्नुपर्छ। मेरो त सिधा कुरा छ। एक नम्बर कुरा, केबल कारको यो प्रोजेक्ट सम्पन्न गर्दै गर्दा जम्मा लगानी कति हो, त्यो लगानीभित्र जस्तो फुङलिङ नगरपालिका, श्रीजङ्गा गाउँपालिका, फक्ताङलुङ गाउँपालिकाले पाथिभराको भूभाग छोएको छ। र म आज पनि फेरि निस्पिकली के भन्छु भने म पाथिभरा भनेर दर्शन गर्छु, किन माताको अगाडि म झुट बोल्न सक्दिनँ। माताको बारेमा कुरा गर्दै गर्दाखेरि मातै मेरो अगाडि हुनुहुन्छ भनेर मैले फिल गरिरहेको छु नि त, होइन? तर के हो भने म अरूलाई मुकुमलुङ भन्नेलाई किन मुकुमलुङ भनेको भनेर त भन्ने अधिकार ममा छ र? छैन नि, होइन? सेमुक्ति भनेर किन भन्यो भनेर मैले क्वेसन गर्ने अधिकार मलाई छ र? त्यस्तै मलाई पनि पाथिभरा भनेर भन्दै गर्दा किन क्वेसन? पाथिभरा भनेर हामीले मेरो बाल्यपनदेखि सुनेर आएको र आजसम्म पनि कण्ठ भएको नाम चाहिँ पाथिभरा। मुकुमलुङ शब्द चाहिँ 10 देखि 15 वर्ष जति भयो, टु बी अनेस्ट हामीले भन्नुपर्छ। त्योभन्दा अगाडिसम्म हामी चाहिँ पाथिभरै भनेर जाने गर्थ्यौँ, आज पनि पाथिभरा नै भनेर गइरहेका छौँ। ताप्लेजुङमा चाहिँ महोत्सव भयो, पाथिभरा महोत्सव, त्यो सुरुवात अनि 2-4 वर्ष त्यसरी नै भइ नै रह्यो। तर समयक्रम सँगसँगै 2076 सालमा आइपुग्दाखेरि चाहिँ पाथिभराको नाममा चाहिँ महोत्सव हुनु हुँदैन, यो चाहिँ मुकुमलुङ पनि हो अनि सेमुक्ति पनि हो, त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एकलौटी भयो भनेर नाममै विवाद एकदम चरम उत्कर्षमा पुग्न थालेको चाहिँ 76 सालदेखिको हो। त्यस पछाडि यता चाहिँ आएर महोत्सवहरू पनि भएन। अनि यो गएको वर्ष, यो वर्षको सुरुवात जेठको 3 देखि 7 गतेसम्म महोत्सव भयो र त्यो बेलामा पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 20 लाख रुपैयाँ महोत्सव गर्नका लागि भनेर विनियोजन भएको थियो। तर त्यो विनियोजन भएको रकम चाहिँ पाथिभरा महोत्सव भनेर लेखिएको रहेछ। यहाँबाट जिल्ला समन्वय समितिको प्रमुख छिरिङ लामा र फुङलिङ नगरपालिकाको नगर प्रमुख अमिर मादेन ले चाहिँ दलहरूसँग समन्वय गर्नुभयो, गाउँपालिकाहरूसँग समन्वय गर्नुभयो। हामीसँग चाहिँ 20 लाख पैसा रहेछ, महोत्सव गर्नुपर्ने भयो, यहाँबाट हामीले जुटाउँ, सबै गाउँपालिकाहरूले पाथिभराको प्रमोसन गरौँ भनिसके पछाडि त्यो बैठकमा चाहिँ के भयो भने होइन, पहिला 76 सालमा पनि आखिरी नाममै विवाद भयो, अब चाहिँ हामीले कि नाम रूपान्तरण गर्न सक्नुपर्छ, होइन भने हामी महोत्सव गर्न सक्दैनौँ। तर उहाँहरूले स्थानीय निकायको जनप्रतिनिधिहरूले के भन्नुभयो भने त्यसो भए हामीले जिल्लामा जुन पर्यटन मन्त्रालयबाट आउने पैसा छ त्यो पैसाको शीर्षकै पनि परिवर्तन गर्न सक्नु पर्यो, होइन भने हामीले नाम यहाँ एउटा गर्छौँ, उहाँ शीर्षक विनियोजन भएको छ एउटा शीर्षकमा, अनि त मिल्दैन, त्यो पैसा नआएपछि महोत्सव गर्न कसरी सफल हुन्छ भनेर गाह्रो हुन्छ भनिसके पछाडि दलहरूले 5 पटकसम्म बैठक गर्नुभयो। बैठक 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 भइरह्यो, तर कामलाई अगाडि बढाउने चाहिँ कसरी बढाउने भनेर त्यसलाई हाँक्ने गरेको ड्राइभरको रूपमा चाहिँ सदस्य सचिव भनेर चाहिँ दलहरूले जिसोसम्म बैठक बोलाउनु भएको थियो। म पनि एउटा रेडियोको म्यानेजर भएको हिसाबले रिपोर्टिङको क्रममा पुग्ने क्रममा ल यो चाहिँ जिम्मा लिनु पर्यो भनेर भन्नुभयो। र त्यो बेलामा मैले उहाँहरूलाई प्रश्न के भनेको थिएँ भने नाममा विवाद छ कि सच्याएर जान सक्नुपर्छ, होइन भने यही टपिकमा रहेर चाहिँ न तपाईँले गर्न सक्नुहुन्छ न म भएर गर्न सक्छु, कसैले पनि सकिँदैन भनेर भनिसके पछाडि चाहिँ के गर्ने त भनेर त्यसको नाम चाहिँ अनि हामीले पाथिभराको कति पेचिलो बन्दैछ यसको नाम भन्को एउटा उदाहरण स्वरूप मैले अलिकता भूमिका लामो बाँधेर यो सेयर मात्र गरेको हुँ। अनि चाहिँ हामीले त्यसलाई ताप्लेजुङ पर्यटन महोत्सव भनेर त्यसलाई चाहिँ कन्भर्ट भयो र ताप्लेजुङ पर्यटन महोत्सवको चाहिँ हामीले गर्न सक्यौँ। र त्यसमा चाहिँ सबैजना थियौँ हामी, होइन, त्यहाँ दलहरू सबै थिए, विभिन्न धर्मका थिए, पाथिभरा, मुकुमलुङ, सेमुक्ति, हामी जे जे नामले पुकार्छौँ हाम्रो भगवान्लाई, हामी सबैजना एकै ठाउँमा रहेर चाहिँ काम गर्न खोजिरहेका थियौँ। तर बिचमा अलिकता त्यस्तै उतार चढावहरू केही समस्याहरू भयो, त्यसले हामी बिचको केही दूरी बढाउने पनि काम भयो। तर के सत्य हो भने भावी सन्ततिप्रति हामी उत्तरदायी हुनु थियो, त्यसको जिम्मेवारी वहन गर्ने क्रममा चाहिँ फेरि सहज तरिकाले अन्तत महोत्सव सम्पन्न पनि भयो।
तपाईँ एउटा युवा जेनेरेसन, एउटा नयाँ पिँढी हुनुहुन्छ। तपाईँको पुर्खाले पनि पाथिभरै भनेर पुज्दै आयो, तपाईँले पाथिभरै भनेर पुज्दै हुनुहुन्छ।
तर यहाँ केही स्थानीयहरूको भनाइ छ यो पाथिभरा होइन, पाथिभरा त पछि बनेको।
धर्म, संस्कार, संस्कृति सबैप्रति हामी सम्मान गर्छौँ र सम्मान गर्न सक्नु पनि पर्छ। र धार्मिक सहिष्णुता के हो भनेर हामीले सानै कक्षादेखि सामाजिकमा पढ्दै आएको कुरा पनि हो। हामी अर्को धर्मको जसरी सम्मान गर्छौँ, आफ्नो धर्मको पनि उहाँहरूले त्यसरी सम्मान गरिदिइराख्नु भएको हुन्छ। अनि उहाँको चाडपर्व मनाउँदै गर्दाखेरि उहाँको चाडपर्वको बेलामा पाक्ने खानेकुरा हाम्रो घरमा पनि पाकिरहेको हुन्छ। त्यही भएर हामीमा अपनत्व छ, कि हिन्दू कि बौद्ध कि इस्लाम सबै। अब आज म 38 वर्षको छु। जति बेलादेखि सम्झना हुने कुराहरू मेरो दिमागमा पस्न थाल्यो, सानो बालबालिकामा भएका धेरै भाँडाकुटी खेलेका र लाङ्लाटी खेलेका कुराहरू त हामीले बिर्सिन्छौँ होला। तर जब 15-16 वर्ष अथवा 13-14 वर्षदेखि जे कुरा सम्झेर आयो, जे कुरा भन्दै आयो, त्यही भन्ने त होला नि। मेरो बाजेले, मेरो बज्यूले कहाँ गएको भन्दा जिल्ला गएको भन्नुहुन्थ्यो, कहाँ गएको भन्दा अमिनी गएको, लम्बर गएको भन्नुहुन्थ्यो। तर आज त हामी लम्बर अमिनी भन्दैनौँ नि त, हामी त बजार भन्छौँ नि त, होइन? समयक्रम अनुसार पुरानो नामहरू त बिर्सिँदै गएको हो। तर म त जति बेलामा थाहा भयो, थाहा हुँदाखेरिदेखि नै पाथिभरै भनेर मैले त सिकेर आएँ नि। मैले मुकुमलुङ भनेर थाहा पाएको भनेको त यो 7-10 वर्ष मात्रै भयो। त्योभन्दा अगाडि उहाँहरूले भन्दै गर्नुभएको थियो होला, चलन चल्तीमा प्रख्यात थिएन होला त्यो नाम, होइन? तर उहाँहरूले हामीले चाहिँ पहिलेदेखि नै यो भनेर भन्थ्यौँ, मुकुमलुङ नै भन्थ्यौँ। बाहिर चलन चल्तीमा धेरै कुराहरू थिएन, यसो है, होइन? यो चाहिँ पाथिभरा, अर्कोले पनि पाथिभरा, अर्कोले पनि पाथिभरा भनेको कारणले गर्दाखेरि चाहिँ यो पाथिभरा भएको हो। अनि किंवदन्तीमा भेडीगोठको कथा अलिक लामो छ, त्यो अलिक छुट्टै कुरा रह्यो। उहाँहरूले त्यसरी पनि सम्झाउनु पर्यो होला। तर म आज पनि फेरि निस्पिकले के भन्छु भने म पाथिभरा भनेर दर्शन गर्छु, किन माताको अगाडि म झुट बोल्न सक्दिनँ। माताको बारेमा कुरा गर्दै गर्दाखेरि मातै मेरो अगाडि हुनुहुन्छ भनेर मैले फिल गरिरहेको छु नि त, होइन? तर के हो भने म अरूलाई मुकुमलुङ भन्नेलाई किन मुकुमलुङ भनेको भनेर त भन्ने अधिकार ममा छ र? छैन नि, होइन? सेमुक्ति भनेर किन भन्यौ भनेर मैले क्वेसन गर्ने अधिकार मलाई छ र? त्यस्तै मलाई पनि पाथिभरा भनेर भन्दै गर्दा किन क्वेसन? हामीले जे जे भनेर नामले पुकार्छौँ, ठाउँ त त्यही हो नि, ठाउँ त कसैले पनि लगेको छैन नि।
त अझै सहज गरौँ तपाईँलाई। संसारमा ठुल्ठुला धर्महरू छन् होइन, विशेष गरी इस्लाम, इसाई, त्यसै गरी बौद्ध, हिन्दू होइन, थुप्रै छ, यहाँभित्र पनि थुप्रै छ। र विशेष गरी ठुला धर्महरू होइन विश्वको, यी सबै धर्महरूले के भन्छ भने ईश्वर त एउटै छ भन्छ, तर पुकार्ने तरिका अब मुस्लिमहरूले अल्लाह भन्छ होइन, क्रिस्चियनहरूले परमेश्वर भन्छ, अब हिन्दूहरूले भगवान भन्छ, अथवा कसैले हामी प्राकृतिक पूजाहरूले चाहिँ देवी देवता भनेर पूजा गर्छौँ होला। आखिरी ईश्वर त देवी त देवी नै हो नि त होइन, पुकार्ने आफ्नो अधिकार छ, तपाईँ भने यही हो नि त।
एक्ज्याक्टली यही हो।
र अब अलिकति यो अधिकार छ, तर यो अधिकार प्रयोग गरिरहँदाखेरि राज्यले चाहिँ हरेक कुरालाई हिन्दूकरण गर्यो, आन्दोलनकारीहरूको आपत्ति उहाँहरूले भनेको है। त्यसले गर्दाखेरि उहाँले हरेक कुरालाई हिन्दूकरण गर्यो। यहाँ चाहिँ लिम्बू भाषाबाट राखिएको खोला नाला पहाड पर्वत गाउँ ठाउँ बजार बस्ती सबैको नामहरू चाहिँ बिगारेर सबै बिगार्यो। त्यसले गर्दाखेरि यो मुकुमलाई पनि बिगारेर यिनीहरूले हिन्दूकरण गर्यो। हाम्रो लिम्बूहरूको चाहिँ कुल चाहिँ बाट अथवा हाम्रो चाहिँ इतिहासबाट उत्पत्ति भएको देवी देवतालाई पनि हिन्दूकरण गर्यो। यो भएर गर्नु दिनु हुँदैन भन्ने उहाँहरूको छ। तपाईँलाई के लाग्छ?
चित्त दुखाइको कुराको प्रसङ्ग उठाउनु भयो यहाँले। उहाँहरूलाई त्यो लागेको कुरा सत्य र तथ्यमा टेकेर चर्को नबोलिकन सानो बोल्दा पनि त सुनिन्छ नि, होइन? अब उहाँहरूलाई बुझाउने क्रममा उहाँहरूले कुन हदसम्मको मेहनत गर्नुभएको छ उहाँहरूले जान्ने कुरा रह्यो, होइन? नाम फरक फरक भन्ने कुरामा जस्तो गाउँघरमा हेर्नुहोस् न, खाजा खाने क्रममा नि त्यो चामललाई पकाउँदाखेरि कसैले खोले भन्छ, होइन? भन्छ नि त त्यो झोल लगाएर पकाउँदै गर्दाखेरि हो। कसैले त्यसलाई चाहिँ फेरि अरू नै जस्तो चाम्रेको आकार भन्छ। यो फरक फरक कुरा रह्यो। उहाँहरूले जुन हिन्दूकरण गर्यो, यो चाहिँ उहाँहरूले नेपाल सरकारले चाहिँ त्यो बेलादेखि चाहिँ लादियो। पहिला मुकुमलुङ नै हो, उनीहरूको चाहिँ अलिकता धर्ममा धेरै थिए सङ्ख्याको हिसाबले पनि, र राज्यको स्रोत साधनको पहुँचमा पनि उहाँहरू नै हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मुक्कुमलुङ मुक्कुमलुङको रूपमा राख्न नदिएर चाहिँ पाथिभरा बनाएको हो भन्ने गुनासो न हो उहाँहरूको, होइन, यति न हो।
हो हो, त्यही हो। हो,
तर मलाई चाहिँ के लाग्यो भने बुझाउँदा त राज्यले पनि बुझ्छ है भन्ने म इक्जाम्पल चाहिँ त्यही पाथिभरालाई नै टेकेर भन्न चाहन्छु। कुनै बेला त्यहाँनिर सबै मान्छेहरू पाथिभरा भनेर जाँदै गर्दाखेरि पनि त्यहाँनिर उहाँहरूले होइन है यो चाहिँ मुक्कुमलुङ नै हो है भनेर मुकुमलुङको दर्शन गरौँ भनेर ठुलो बोर्ड तपाईँले राखेको देख्नु भएको छ नि त्यहाँ अगाडि, मन्दिरकै अगाडि, होइन?
अन्त हामी त पहिलोपटक जानु, पहिलोपटक जानु।
तपाईँहरूले पनि देख्नुभएको छ, यदि जानुभएको छैन भने त देख्नुहुन्छ। त्यहाँ राज्यले तैँले किन मुक्कुमलुङ लेखिस् यहाँनिर भनेर त्यो बोर्ड त हटाएको छैन नि त, हटाएको छैन नि। यदि निषेध गरेको थियो राज्यले, यो भन्नै हुँदैन थियो, किन यो बोर्ड राख्यौ भनेर त उसले निकाल्न पनि सक्थ्यो होला नि त, तर त्यसो त गरेन। राज्यलाई पनि बुझाउन खोज्दा र बुझायो भने त बुझ्दो रहेछ नि त, त्यसको इक्जाम्पल होइन र त्यो। आजभन्दा केही वर्ष अगाडिसम्म आउँदाखेरि त्यहाँ त्यो लेखिएकै थिएन, बोर्ड राखिएकै थिएन, तर आज लेख्दाखेरि राखिएको छ, सबैले सम्मान गरेको छ त। तपाईँ हामीले फोटो खिच्दाखेरि पृष्ठभूमिमा त त्यो आउँछ त त्यहाँनिर, होइन? मलाई चाहिँ के कुरा लाग्छ भने हामीले सतही कुरा गर्नुभन्दा पनि राज्यले हेप्यो, राज्यले हामीलाई यो दिएन त्यो दिएन, तर हामीले अधिकार माग्दै गर्दा कर्तव्य चाहिँ पालना गरौँ न। हिजोको दिनमा हामीले नत्र भए राज्यले चाहेको थियो भने त त्यो बोर्ड किन राख्यो भनेर हटाउन सक्थ्यो होला नि, तर हटाइदिएको त छैन होला। भोलिको दिनमा पुरातत्व विभागले आर्टिफिसियल बढी भयो, होइन, जे मौलिकता हुनुपर्थ्यो यो कुरालाई नाश गर्दै जाँदाखेरि त्यहाँ त दुवै पक्षले लगानी गरेर बनाउन थालेको छ नि त। हो, त्यो हटाउनु पर्यो भने त त्यसमा त मान्नु पर्यो होला नि त। भोलिको दिनमा यसलाई चाहिँ आज पर्यटकीय स्थल बनाउँदै जाँदा
एउटा कुरा, राज्य अहिले त धर्मनिरपेक्ष भइसक्यो। राज्यले कुनै पनि धर्मलाई विशेष मान्दैन, सबैलाई समान दृष्टिले हेर्छ भन्ने नै हो धर्मनिरपेक्षको परिभाषा। त राज्यले के एउटा कुनै विशेष धर्मलाई, जसरी दसैँमा होइन दुर्गा पूजाको दिन चाहिँ हरेक चाहिँ नि आर्मीहरूको ब्यारेकहरूमा त्यो भित्र होइन बलि प्रथा गर्ने, त्यो गोला बारुद पड्काएर धुमधामका साथ हिन्दू धर्म मनाउँछ। त्यो त्यसै गरी गुरुङहरूको लोसार, राईहरूको चाहिँ नि साकेला, चाहिँ लिम्बूहरूको चाहिँ के भन्छ चासोक तन्नाम, त्यसरी नै सबैलाई समान रूपमा खर्च गर्नुपर्छ, सबैलाई ठाउँ दिनुपर्छ पर्दैन राज्यले। त्यो चाहिँ विभेद गरेको हो कि तपाईँको नजरमा?
राज्यको कतिपय कुराहरू त नीतिगत भ्रष्टाचार, नीतिगत यो विभेद त छँदैछ, त्यो लामो होला त्यो छलफल गर्दै जाँदा। म एउटा गुरुङको छोरो, मैले पुस 15 आउँदै गर्दा मेरो क्यालेन्डरमा लोसार छ, तर उत्तिकै सत्य के पनि हो भने दसैँ आउँदै गर्दाखेरि दसैँको लागि भनेर भेडा पालेर दसैँ मनाउने गुरुङ पनि म नै हो, होइन? चासोक तङनाम पर्व आउँदै गर्दाखेरि च्याब्रुङको तालमा नाच्न जाने पनि म पनि हो, म एउटा प्रतिनिधिमूलक पात्र होला, होइन?
सबैलाई तपाईँ सबैलाई सम्मान, अपनत्व, सम्मान,
रह्यो बिदाको कुरा, होइन, सबैलाई हामीले सम्मान गर्दै गर्दा, तर मलाई लागेको कुरा तपाईँलाई जस्तै त हो नि फेरि, त्यो दसैँको पर्वमा यति लामो बिदा छ, तर मैले मान्ने लोसारमा किन एक दिन मात्रै बिदा होला?
त्यही त, एक किन भयो भन्ने।
त्यो पनि माग्दा माग्दा लड्दा लड्दा माइती घर घेर्दा या बालुवाटारमा अनुरोध गर्दा भएर भयो भन्ने कुरामा। तर हेर्नुहोस्, परम्परादेखि थितिगत रूपमा बसेर आएका कुराहरूलाई चटक्क रूपमा छोड्न गाह्रो भएको कारणले त्यो विधा कायम पनि भइरह होला। एक जो नीतिगत तहमा अब पुग्छ, अब पुग्नेहरू भनेको त नयाँ जेनेरेसनको पुग्ला नि त, होइन? समयको मागलाई त रोकेर रोकिन्न होला नि। हिजोको दिनमा बिदाई पनि दिन नसकेको कुरालाई आज कम्तीमा बिदासम्म त दिन सक्यो नि, होइन र? हुँदा हुँदा हाम्रो त घर आँगनको सरकार पनि आइपुग्यो नि। महागुरु फाल्गुनन्दको राष्ट्रिय विभूति भनेर हामीले पढ्दै गर्दा जन्म जयन्तीको दिन कतिपय स्थानीय तहमा बिदा नहुँदै गर्दा जहाँ जहाँ धर्मावलम्बीहरू हुनुहुन्छ त्यो दिन त त्यहाँ पनि बिदा दिन पुग्ने गरेको हैसियत बढेको छ नि अहिले त, होइन? आउँदैछ नि त चेन्ज त, ठप्प त भएको छैन। तर तपाईँले भन्नुभएको जस्तो वकालत गर्न हामीले छोड्नु चाहिँ भएन। तर यसलाई चाहिँ म ठ्याक्कै विभेदै चाहिँ भन्दिनँ, यसलाई के चाहिँ भन्नु, नीतिगत विभेदहरू चाहिँ धेरै छन् राज्यको। यसलाई म चाहिँ के भन्न रुचाउँछु भने समय अनुसार यसलाई संशोधन गर्ने क्रममा हामी कुन मानसिकता, हाम्रो दृष्टिकोण के छ, यसमा चाहिँ परिवर्तन हामीले कसरी ल्याउन सक्छौँ भन्नेमा बहसको चाहिँ खाँचो हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
अब भन्नुहोस्, अब मुकुमलुङ र पाथिभरा भन्ने आफ्ना आफ्नै अधिकार छ, सबैलाई धार्मिक स्वतन्त्र छ।
राज्यले त्यसलाई चाहिँ लिखित रूपमा लिपिबद्ध गर्छ गर्दैन भन्ने कुरा बाँकीका दिनमा हेर्दै जानुपर्ने हुन्छ। अब भन्नुहोस्, केबल कार पाथिभरामा केबल कार बन्दैछ, के केबल कार बन्नुपर्छ या पर्दैन तपाईँको विचारमा?
केबल कार बन्नुपर्छ, तर त्यसमा केही निश्चित शर्तहरू स्थानीयको, त्यो कसै व्यक्तिको होइन, स्थानीयको हक र अधिकारसँग जोडिएर मात्र बन्नुपर्छ। मेरो त सिधा कुरा छ। एक नम्बर कुरा, केबल कारको यो प्रोजेक्ट सम्पन्न गर्दै गर्दा जम्मा लगानी कति हो, त्यो लगानीभित्र जस्तो फुङलिङ नगरपालिका, श्रीजङ्गा गाउँपालिका, फक्ताङलुङ गाउँपालिकाले पाथिभराको भूभाग छोएको छ, उसलाई फर्स्ट प्रायोरिटीमा राख्दाखेरि त्यहाँको बासिन्दाले कति इन्भेस्ट गर्न पाउने, सेयर गर्न पाउने, एक। दोस्रो कुरो, रोजगारीमा प्राथमिकीकरण गर्दाखेरि ती तीनवटा गाउँपालिका पछाडि अरू जिल्लाको लागि कसरी दिने, र तेस्रो कुरो, टप स्टेसन र स्टार्टिङ स्टेसन कहाँ कहाँ हुने, मन्दिरभित्र संरचना राखेर होटल बनाएर व्यापार व्यवसाय नगर्ने शर्त, जम्मा ओर्लिने र झर्ने बाहेक र मान्छेलाई तातो चिसो, किन स्वास्थ्य त ठुलो कुरा हो नि त, त्यो सुविधाका लागि दिने बाहेक, पानी पिउने पानी दिने बाहेक र शौच गर्ने बाहेक अरू बिक्री गर्ने गरेको र त्यहाँ पार्किङ गर्दाखेरि पनि कम्पनीकै मात्रै नाममा गर्न पाइने, उसकै मात्र गाडी राख्न पाइने, उसकै मात्र होटल हुनुपर्ने, त्यो खालको शर्त हुनु भएन। यति भइसकेको खण्डमा बनाउन सम्भव होला, गर्न पनि पर्छ। म यो कुरामा चाहिँ किन बनाउनु पर्छ भन्ने मेरो लागि भने भगवान कसैको पनि पेवा हुनु हुँदैन।
तपाईँहरूको
एक नम्बर कुरा, बालबालिकादेखि ज्येष्ठ नागरिकहरू जो आफै जान सक्नुहुन्न हो, जान नसकेकोहरूलाई अहिले मानव लगाएर भरियाको माध्यमबाट पुर्याउन त सकिरहेका छौँ, तर एकदमै खर्चालु छ र सबैले त्यो एफोर्ट पुर्याउन पनि नसक्ला। र उहाँहरूले त्यहाँ जाँदै गर्दाखेरि म मान्छेलाई मान्छेमाथि बोकाएर चाहिँ जान्न, यसले चाहिँ धर्म हुँदैन भन्ने सोचको पनि त हुनुहुन्छ नि त। र समयक्रम अनुसार हामी पनि त बुढाबुढी हौँला, हाम्रो धोको त्यो बेलामा पनि मुक्कुमलुङ भनेर या पाथिभरा भनेर सेमुक्ति भनेर दर्शन गर्ने अझ जुन मन हुन्छ, बुढौली भएपछि त अशक्त भएपछि त हामी त्यो कुराबाट बन्देज हुने रहेछौँ नि त। भनेको आज माताको काखमा 2000 जना दर्शन गर्न जाँदै गर्दा र भोलि केबल कार भएपछि 2 लाख पुग्दै गर्दा माता त रिसाउनु हुन्न होला जस्तो लाग्छ मलाई।
तर एउटा तर्क छ, जस्तो आन्दोलनकारीहरूको तर्क के छ भने, हिजो मात्र हामीले कुरा गऱ्यौँ, भारतको बद्रीनाथ, केदारनाथ लगायतका ठुल्ठुला धामहरूमा के भारतको व्यापारीहरूले केबल कार जोड्न नसकेको, सुविधा सम्पन्न अहिलेको आधुनिकरण होइन विकासहरू गर्न नसकेको हो र उनीहरूले नगरेको हो त? यहाँ चाहिँ नेपालमै चाहिँ गर्नुपर्ने के छ त? त्यो नै पाथिभरा माताको अस्तित्वलाई नै नामेट गर्ने खालको चाहिँ यो अथवा मुकुमलाई अस्तित्व गर्ने नामेट गर्ने खालको चलखेल किन भइरहेछ भन्ने छ क्या।
अब हामीले विकास भन्ने कि त्यसलाई विनाश भन्ने केबल कारलाई, यसलाई चाहिँ यो उपभोगको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा कस्तो भने भौतिक वस्तु भनेर पनि भनिरहेको पनि अब सुन्छौँ, सुनिन्छ। हामीले अर्काको देशको उदाहरण दिएर नबस्दा नै राम्रो होला। हाम्रो भूगोल, हाम्रो परिस्थिति, हाम्रो बाध्यता होइन र हाम्रो माग के हो त्यो नै ठुलो कुरा होला। त्यसो त दुवैको धर्म फरक होला, तर उसले त भारतीयहरू त्यहाँ धेरै जान थाल्यो, ट्रान्जिट हुन थाल्यो, पर्यटनको हब हुन थाल्यो। 700 करोड भारू लगाएर अयोध्या जस्तो मन्दिर त दुबईले जस्तै बनाएर भव्य उद्घाटन भयो होइन र? आखिर हामी आज एउटा देश एउटा गाउँ साँघुरो तरिकाले त छैनौँ नि त। आजको विश्व त फरक होला नि त। कुनै देशको के अभाव होला, उसले आफ्नो नीति बनाउँदै गर्दाखेरि के बनाउनु ठिक होला, के गर्नु बेठिक होला भनेर नीति लिइसके पछाडि आफ्नो कदम अगाडि चाल्दाखेरि आवश्यकताहरूलाई त सम्बोधन गर्दै जाँदाखेरि बनेको कुरा होला। ठिक हो, तपाईँले भन्नुभएको जस्तो त्यहाँको तीर्थस्थलहरूलाई बनाइएको छैन, यहाँकोलाई चाहिँ किन बनाउनु पर्ने भन्ने कुरा त ठिक छ। त्यसो भए समयक्रम अनुसार आएको विकासहरू जे जे छ, हिजोको दिनमा त धरान धनकुटाबाट नुन बोकेर हामीले खाएकै थियौँ नि, गाडी चढेर किन ल्याइराख्नु जरुरत थियो होला र?
समय सापेक्ष विकास गर्नुपर्छ, धार्मिक स्थल पनि परिवर्तन मतलब सुविधा सम्पन्न हुनुपर्छ। एउटा कुरा जस्तो केबलको विकल्पमा तपाईँको के छ, त्यो गाडी अहिले जहाँसम्म गएको छ बाटो, त्योभन्दा माथि जाने स्थिति छ कि छैन?
स्थानीयको हक र अधिकारसँग चाहिँ
यो बाटोलाई त तपाईँको त्यो के चाहिँ नि लथालिङ्ग अवस्थामा छोडिएको छ भन्ने कुरा गुनासोहरू छ भक्तजनको, गाडी चाहिँ नि चालकहरूको।
हेर्नुहोस्, पाथिभरादेखि काफ्लेपाटीसम्म मात्र अहिले भइराखेको सडक भनेको करिब 16 किलोमिटर जति छ। यो सडकमा हामीले त जुन दिन ठेक्का लाग्यो हामीले के सोचेका थियौँ भने पाथिभरा माताको दर्शन गर्न जाने बाटो हो, यहाँ चाहिँ ठेकेदार कम्पनीहरूले अन्त जस्तो ढिला सुस्ती यो वा त्यो बाहना गर्दैनन्, किनभने देउताको दर्शन गर्ने जाने बाटो चाँडो गरी मैले बनाउनु पर्छ, यो देश विदेशको तीर्थयात्री आउने ठाउँ हो भनेर गर्नुहुन्छ होला जस्तो हामीलाई लागेको थियो। सायद तपाईँहरूलाई पनि त्यही लागेको हुनसक्छ, तर बनेन। यसको
नगरबाटै रोकिएको अरे नि त, स्थानीय सरकारले नै रोकेको भन्ने कुरा आयो
सडक स्थानीय सरकारले हाम्रो रिपोर्टिङमा र हामीले बुझेअनुसार रोकेको होइन, र नगरपालिकाको बजेट, त्यो बजेट त नगरपालिकाको पनि होइन नि, त्यो त सङ्घीय बजेट हो होइन।
होइन? मेयर साहबले नै बोल्नुभयो त त्यो चाहिँ
नगरपालिकाले रोक्न सकेको थियो भने हामी सञ्चार माध्यममा यतिका वर्ष भयो काम गरे, हाम्रो मिडियामा त कहिले बोल्नु भएको छैन।
कि त्यो केबल कारलाई चाहिँ प्राथमिकता दिएर त्यो बाटोलाई चाहिँ रोकेको भन्ने पनि कति आरोप छ क्या, के लाग्छ तपाईँलाई?
मेयर साहबले नै तपाईँलाई भन्नुभएको छ भने त त्यो I don't know, मलाई थाहा छैन होइन। तर त्यो बाटोमा कसैको पनि स्वार्थ हुनु हुँदैन नि। त्यो कसले भन्न सक्छ र यो बाटो चाहिँ रोकिनुपर्छ, यो चाहिँ हाम्रो यो काम पुरा नहुन्जेलसम्म हामी पिच गर्न दिँदैनौँ भनेर। हामी यहाँबाट समाचार लेखिरहेका छौँ, काफ्लेपाटीसम्मको बाटो कहिले चाँडो सम्पन्न हुन्छ होइन, काठमाडौँमा डेलिगेसन किन जानु भएन भनेर यहाँको सांसदहरूलाई हामी खबरदारी गरिरहेका छौँ। भनेपछि उहाँहरू पनि चाँडो गरी चाँडो सम्पन्न होस् भनेर सदनमा कुरा उठाइराख्नु भएको छ। यतिका वर्षसम्म दर्शनार्थीहरू कोही त दसौँ पटक आइसक्नु भयो होला, सुरुमा आउँदा जस्तो बाटो थियो अहिले पनि त्यस्तै छ होइन। यो चाहिँ किन हुन सकेन भनेर यो कुरामा हामीले त आवाज उठाइरहेका छौँ, भनिरहेका छौँ, तर भइदिइसकेको चाहिँ छैन।
यदि स्थानीय सरकारले जानबुझ नै त्यो यदि रोकेको हो भने त्यो बाटो अथवा त्यो प्रोजेक्टलाई तपाईँहरू के भन्नुहुन्छ?
स्थानीय सरकारले पहिलो कुरो ल्याओस्, त्यो कुरा ल्याए पछाडि हाम्रो धारणा त भइहाल्छ, उसले एउटा स्टेटमेन्ट निकाल्दा सकिहाल्यो नि, हामीले यो कारणले चाहिँ हामीले यो बाटोलाई चाहिँ बनाउन नदिएको हो भनेर। जब त्यो आधिकारिक कुरा बाहिर आउँछ, व्यक्ति विशेषले कसले कहाँ बाहिर के भन्दै गयो भने त हामीले भन्ने कुरा केही पनि रहेन। तर संस्थागत तरिकाले त्यो आइदिएको दिन त भोलि छलफल हुने विषय हो नि त यो त।
हस् त, अब हामी समयको पाबन्दीलाई ख्यालमा गरौँ र हामी कुराकानी लम्बिँदै जाँदाखेरि टाइम पनि निकै लम्बिसक्यो। सो अब अन्तमा तपाईँ पाथिभरा अर्थात् चाहिँ नि अहिले केही एकथरीले मुक्कुमलुङ भनिरहेको छ, अन्तमा के भन्नुहुन्छ तमाम भक्तजनहरू लगायत यो जुन यो नाम त्यो नाम मेरो तेरो भन्ने जुन किसिमको भनौँ न विवाद भइरहेको छ, कसरी अन्त्य हुन्छ यो विवाद?
भावी सन्ततिप्रति उत्तरदायी हुने हो भने हामीले हार्न सिक्नुपर्छ, भावी सन्ततिले र देशले पनि जित्छ। आज तपाईँ हामी यस्तो महत्त्वपूर्ण चरणमा छौँ, हामीले गर्ने निर्णयले दुःख पाउने कि सुख पाउने भन्ने गरेको अवस्थामा पुगेका छौँ। र यति चाहिँ भन्न सकौँ, हामीले धार्मिक सहिष्णुता कायम गर्न हामी प्रतिबद्ध छौँ र यो गर्नका लागि हामी पाथिभरा भनौँ, सेमुक्ति भनौँ या मुक्कुमलुङ भनौँ, जे भनेर पुकारेर आउनुहुन्छ दर्शन गर्न, तपाईँहरूको लागि यो बाटो सदैव खुल्ला छ। तर केबल कारको विषयमा चाहिँ विभाजित नहौँ। यदि केबल कार नबनाउने हो भने यहीँ तल्लो घर माथिल्लो घरको बिचमा विवाद गरेर आन्दोलनमा नउत्र्यौँ। सरकारलाई नै भन्न सकौँ, सरकारले नै लाइसेन्स दिएको छ नि, सरकारलाई नै सबै कुरा प्रक्रिया पुर्याएर ठेकेदार कम्पनी त आएको न हो। सरकारले नै माथि नै बसेर नीतिगत रूपमा अब त्यहाँनिर चाहिँ बनाउन सम्भव रहेनछ है, नबनाऊ भनेर निर्णय गरेको भोलिपल्ट त्यो कम्पनी त फर्केर जाला नि त। किन यसमा यति धेरै हामीले चाहिँ विवादै विवाद गरिराख्नु पर्ने कारणै देख्दिनँ म त। पक्ष र विपक्षमा उभिएर चर्को स्वरमा बोल्नु नै पर्दैन। पर्यटनविदलाई ल्याउँ, धर्म संस्कृतिविदलाई ल्याउँ, पुरातत्वविदलाई ल्याउँ, विज्ञहरूलाई राखेर सबैको कुरा सुनौँ। बनाउन ठिक छ भन्यो भने त्यो कुरालाई कार्यान्वयन गरेर जाउँ। उहाँहरूले पनि बनाउन ठिक छैन भन्यो भने नबनाएर जाउँ न त, थिङ्क ट्याङ्कको कुरा सुनौँ न त। ल,
एउटा प्रश्न छुटेछ होइन, यहाँ आयो। जस्तो यो पाथिभरा देवी चाहिँ कुन समुदायबाट चाहिँ पत्ता लागेको तपाईँको जानकारी अनुसार?
मेरो जानकारी अनुसार मेरो जेठा हजुरबुवा चाहिँ 95 वर्षको उमेरमा अघिल्लो वर्षको ठिक यही मङ्सिरमा बित्नुभयो र मेरो जेठा हजुरबुवा र उहाँको बुवाको उमेरको चाहिँ ग्याप भनेको 30 वर्ष हो, भनेको 125 वर्ष। अब म उहाँको नाति हुँ, म आज 38 वर्षको छु होइन। मेरो बाजेले जन्मिएको 2 वर्ष पछाडि मुखमा बोली त आउन थाल्यो होला नि त उहाँको पनि, या 3 वर्ष।
त्यो मान्ने हो भने 90 वर्ष 94 वर्षदेखि नै उहाँले चाहिँ पाथिभरा भनेरै गर्नुभएको हो नि त। र उहाँको बुवा जो 30 वर्षको फरक हुनुहुन्थ्यो होइन, उहाँले पनि त्यही नाम भनेर गर्नुभएको हो। र यसको किंवदन्ती चाहिँ सरल छ। पाथिभरा क्षेत्रमा त्यो अहिले पनि हेर्नुभयो भने त्यो मुनितिर भेडीगोठै ल्याउँछ, चौरीहरू त्यहाँ मुनिको जानुभयो भने हरकटे साइडतिर पुरै देखिन्छ। भेडीगोठ लानुभयो गान्पा गुरुङहरूले, उहाँहरूको त्यहाँनिर भेडी चढाउने क्रममा चाहिँ हरायो। अनि दिउँसोभरि खोज्यो, भेटेन। भेडीगोठ भनेपछि कुकुरसँगै हुन्छ, अपवाद बाहेकको गोठमा मात्रै हो कुकुर नहुने भनेको। अब दिउँसोभर थाकेपछि सुत्नुभयो, सुतिसके पछाडि सपनामा माता प्रकट हुनुभयो पाथिभरा। उहाँले चाहिँ यो ठाउँ पवित्र ठाउँ हो, पवित्र ठाउँमा चाहिँ फोहोर नगरेको राम्रो र एउटा बलि देऊ। बलि प्रथामा आधारित अहिले पनि हामीले सुनेको कुरा यसरी नै जोडिएको हो। गोठालाले सपनामा माताले जे जे भन्नुभयो त्यही कुरालाई पुरा गर्नुभयो। कालो भेडा लगेर बलि दिनुभयो, जस्ताको तस्तै भेट्नुभयो, त्यहाँबाट गोठ पनि छोड्नुभयो। त्यही भएर माथितिर अहिलेको पनि गोठालाहरूले धानतिर पुर्याउँदैन, तल तल लगेर चराउँछन्। भएको त्यति नै हो।
हस् त, यहाँले आफ्नो अनुभव, भोगाई र यहाँको चाहिँ वस्तुस्थितिको बारेमा जानकारी गराउनुभयो। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।